प्रायः चाहिँ प्लस टू ब्याकग्राउन्डका हुनुहुन्छ सबैजना। प्लस टूबाट कतिजना हुनुहुन्छ हात उठाउ त? ब्याचलरबाट? ब्याचलर? ए ल, आज हाम्रो राजु सरसँग हामीले कुरा गरेका थियौँ कि केवाइसीमा खास के कुरा हुन्छ त भन्ने कुरा आज बुझ्न चाहेका थियौँ। अब उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि विद्यार्थीहरू एकदमै धेरै नेपाल छोडेर विदेश गइरहेका छन्, अनि त्यो विदेश गइरहेका विद्यार्थीहरूलाई चाहिँ नेपालमा रोक्नलाई के गर्न सकिन्छ भन्ने कुरा थोरै गरिदिनु भन्नुभएको थियो उहाँले, होइन? अनि उहाँलाई मैले आफ्नो हेयर कटको कुरा गरेँ, होइन? यो बिहान हेयर कट गर्दाखेरि मैले कपाल काट्ने हाम्रो नाइलाई मैले सोधेँ, तपाईँले कति पढ्नु भएको छ भनेर सोद्धाखेरि उहाँले चाहिँ ब्याचलर इन एजुकेसन र मास्टर्स इन साइकोलोजी गर्नुभएको छ भन्नुभयो, होइन? अनि उहाँ चाहिँ नेपाली नागरिक होइन रहेछ, उहाँ चाहिँ भारतबाट आउनु भएको रहेछ। अनि भारतबाट नेपालमा चाहिँ किन आउनुभयो भनेर सोद्धाखेरि भारतमा चाहिँ 35देखि 40 रुपियाँ आइसी मात्रै पाइन्छ, अनि नेपालमा चाहिँ एकदमै महँगो रहेछ कपाल काट्ने रेट, त्यही भएर त्यो देखेर नेपाल आएको भन्नुभयो। अनि उहाँको तलब भनौँ, उहाँको आर्थिक इन्कम चाहिँ लगभग 80,000देखि 1 लाख रहेछ। भनेपछि 80,000देखि 1 लाख कपाल काट्ने मान्छेले कमाउनुहुन्छ, होइन? अनि हामी चाहिँ के भन्छौँ भन्दाखेरि हामीले ब्याचलर डिग्री कुनै एउटा गरेको हुन्छौँ अथवा मास्टर्स डिग्री गरेको हुन्छौँ, त्यो डिग्री बापत हामीले इन्टरभ्यू दिँदा दिँदा हामीले भनौँ न अफिसेसहरूमा आफ्नो ट्राई गर्दा गर्दै पनि भएको हुँदैन। त्यसलाई चाहिँ कस्तो रूपमा लिन सकिन्छ भन्दाखेरि तपाईँले पढ्नुभएको डिग्री कुनै समयमा स्याचुरेट भएको हुनसक्छ अथवा त्यसको माग कहिलेकाहीँ नहुन पनि सक्छ। भन्नुको अर्थ तपाईँले त्योभन्दा बाहेक एक्स्ट्रा स्किल पनि एउटा लर्न गर्नुभयो भने तपाईँले आफ्नो मेहनतले आफ्नो स्किलले केही काम गर्न सकिन्छ नि त। अस्ति एउटा कार्यक्रममा मलाई भन्नुभयो कि लोकसेवाको यो ब्युरोक्रेसीको सिस्टम कस्तो लाग्छ तपाईँलाई भनेर भने, मान्छेहरूलाई एकदमै गाह्रो भएको छ गभर्मेन्ट जबहरू पाउनलाई। अनि मैले उहाँलाई भने, कपाल काट्ने नाइले 80,000देखि 1 लाख कमाउनुहुन्छ भने 32,500 अफिसरको लागि लोकसेवामा जाने मान्छेको नियत खराब हो नि त, होइन? भनेपछि त्यो 32,500को लागि त मान्छे जाँदैन रहेछ नि त। अनि 80% मान्छेहरूको चाहिँ के बुझिन्छ भन्दाखेरि उहाँहरूले 5 वर्ष, 10 वर्ष, 15 वर्ष ट्राई गर्नुहुन्छ लोकसेवाको लागि, तर मैले ट्राई गर्दा गर्दा भएन। भन्नुको अर्थ त्यो समयमा उहाँले अरू कुनै एक्स्ट्रा स्किल सिकेर, अरू कुनै एक्स्ट्रा काम गरेर अथवा आफ्नो डिग्रीले त ज्ञान दिने हो नि त, तपाईँको पढाइ भनेको त ज्ञान लिनलाई हो, त्योभन्दा बाहेक अरू चिज पनि गर्न सकिन्छ। र तपाईँहरूलाई एउटा डाटा दिउँ, कपाल काट्ने नाइले इन्डियामा वार्षिक चाहिँ तपाईँको 5 अर्ब पैसा रेमिटेन्स पठाउँदो रहेछ। अनि तपाईँको बाइक, कार वर्कसपमा काम गर्ने मिस्त्रीहरूबाट चाहिँ तपाईँको 2.5 अर्ब चाहिँ इन्डिया बाहिरिँदो रहेछ, होइन? हामीले खरबुजा जुन इम्पोर्ट गर्छौँ नि, खरबुजा वार्षिक 500 करोडको खरबुजा हामीले इम्पोर्ट गर्छौँ, जुन खरबुजा चाहिँ तपाईँको 1 बिघामा 2 लाख खर्च गरेर तपाईँले लाउनुभयो भने त्यसको 2 महिनामै 6 लाख बनाउन सकिन्छ। भन्नेको अर्थ हाम्रोमा एग्रिकल्चर त रहेछ नि त, खेत बाँझो राखेर हामी प्रायः विदेश गइरहेका हुन्छौँ। अस्ति म बिर्तामोड एयरपोर्टबाट एउटा कार्यक्रममा जाँदाखेरि त्यो बाटोभरि दायाँ र बायाँ चाहिँ तपाईँको खेतहरू एकदमै बाँझो राखिएको थियो। अनि ती खेतका मानिसहरू कहाँ गए भन्दाखेरि विदेश गएर बस्नुपर्छ भन्नुभयो, होइन? विदेश गएर बस्दा उहाँहरूले कमाउने भन्दा यहाँको एग्रिकल्चरले पनि कमाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अब बिस्तारै हामीले बुझ्न जानुपर्छ। हामीले कल्चर र एग्रिकल्चरलाई जोगाउन सक्यौँ भने चाहिँ हामी माथि पुग्छौँ जस्तो लाग्छ। जस्तै काठमाडौँ जस्तो सहरमा हामीले हाम्रो कल्चरलाई माथि लान सक्यौँ, त्यसले टुरिज्म बढाउँछ, टुरिज्म बढ्यो भने हाम्रो इकोनोमी बढ्छ। अनि काठमाडौँ बाहिरका जुन खेतीयोग्य जमिनहरू छन्, ती खेतीयोग्य जमिनहरूमा चाहिँ हामीले खेतीपाती गऱ्यौँ भने यहाँ बस्ने 80 लाख मान्छेलाई हामीले पुर्याउन सक्छौँ एकदमै अर्ग्यानिक फुड भनौँ न। अनि त्यो कुराहरूलाई चाहिँ बिस्तारै बुझ्दै जानुपर्छ, ताकि चाहिँ त्यो कुराहरू बुझ्दै जानुभयो भने चाहिँ हामी विदेश जाने भन्दा अर्को अप्सन पनि हुनसक्छ जस्तो लाग्छ। र आज मैले यहाँ धेरै कुरा गर्न चाहिनँ, मैले हाम्रो अर्गनाइजरलाई पनि भनेँ, तपाईँहरूबाट म 5वटा क्वेसन लिन चाहन्छु। को को मलाई प्रश्न सोध्न चाहनुहुन्छ, हात उठाउनु होला।
हेलो।
हजुर, नमस्ते।
हेलो, नमस्ते। मेरो नाम चाहिँ शिशिर है। अनि तपाईँ चाहिँ अहिले काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्दै हुनुहुन्छ होइन। तपाईँले इनकेस यदि जित्नुभयो भने, यदि तपाईँले जित्नुभयो भने तपाईँले पनि राम्रो काम गर्नु भएन भने हामीले तपाईँलाई पहिला पञ्चायतको विरुद्ध ढुङ्गा हान्ने, मुढा गर्ने गरिराख्नु भएको थियो नेताहरूले, त्यो गर्न पाउनु भएन तपाईँ। शान्ति क्रान्ति भनेको के हो?
पहिलो कुरा, म त्यहाँ पुगेँ भने त्यस्तो गलत कामै गर्दिनँ होइन। अर्को कुरा के छ भन्दाखेरि मैले सातै प्रदेशमा गरेको कामहरू, तपाईँको सडकका कामहरू, हस्पिटल्सका कामहरू, स्कुल्सका कामहरू होइन, औद्योगिक ग्रामहरूका कामहरू हेर्नुभयो भने त्यो कामहरू पनि राम्ररी नै भएको छन्। त्योभन्दा चाहिँ एकदमै सजिलो काम हो एउटा नगरपालिकाको मेयरले गर्ने काम जस्तो लाग्छ। त्यही भएर त्यो स्थिति आउँछ जस्तो लाग्दैन मलाई। Thank you. माथितिर हुनुहुन्छ।
हेलो सर, नमस्ते।
नमस्ते।
हाम्रो अहिले स्टुडेन्टहरू होइन, जस्तै शिक्षा आर्जन गर्नु भनेको सिक्नु हो होइन। अब हामी ठुलो ठुलो डिग्रीको पछि जान्छौँ अथवा कुनैले त शिक्षा पनि लिँदैन। हाम्रो देशमा यस्तो अवस्था छ कि धेरैजना हाम्रो उमेरकोले 12 क्लास पनि पढ्नु भएको छैन। तर अहिले यस्तो युगमा छौँ हामी, इन्टरनेटबाट जे पनि सिक्न सक्छौँ। तर त्यो सिक्नेको इख तपाईँ यङ जेनेरेसनमा कसरी बढाउन सक्नुहुन्छ भनेर हजुरलाई म प्रश्न गर्छु, त्यो सिक्नेको इख बढाउन।
सिक्नेको एक अघि पनि मैले भनेको कुरा, हामीले स्कुल कलेजहरूमा पढ्ने डिग्री भनेको एउटा चाहिँ सिस्टमेटिक रूपमा हामी सर्टिफाइड हुनलाई, हामी ब्याचलर पास गर्नलाई अथवा मास्टर्स पास गर्नलाई हो। त्योभन्दा बाहेकका सिक्ने कुराहरू धेरै छन्। त्यो कुराको लागि चाहिँ स्कुलिङ चाहिँ हाम्रो कल्चर चाहिँ कस्तो डेभलप हुनुपर्छ भन्दाखेरि पढाइभन्दा बाहेकका पनि धेरै कुराहरू छन्, जस्तै स्पोर्ट्समा हुनसक्छ, म्युजिकमा हुनसक्छ, फिलोसफीमा हुनसक्छ। त्यो चिजको लागि चाहिँ सानैदेखि बच्चाहरूलाई चाहिँ त्योभन्दा बाहिरको चिजलाई पढ्ने समय दियो भने चाहिँ केही हुन्छ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ स्कुलहरूले सुरुवात चाहिँ कहाँबाट गर्न सक्छ भन्दाखेरि बच्चाहरूलाई होमवर्क दिएन भने बल्ल उसले चाहिँ अर्को कुरा सिक्ने समय पाउँछ नि त। अनि यो कुराको सुरुवात चाहिँ बच्चाहरूलाई बरु होमवर्क नदिने, होमवर्क नदिएपछि उसले घर गएपछि अरू अरू चिज चाहिँ सर्च गर्न सक्छ, युट्युबमा हेर्न सक्छ, गुगलमा गर्न सक्छ। त्यसरी चाहिँ हामीले डेभलप गर्न सक्छौँ जस्तो लाग्छ। Thank you. यता साइडबाट पनि लिनु
Hello sir, Balen sir,
कता हो, खोइ देखिनँ त हो।
Left side, right side हजुरको हेर्नु न यता, राइट साइड के हजुरको।
हजुर हजुर।
सर मेरो भनाइ यस्तो छ कि क्वेसन यस्तो छ कि होइन, सरकारी स्कुलको मतलब मिनिमम मतलब कम त मतलब प्राइभेट स्कुलमा पढ्छन् नि त धेरै, मतलब कमै पढ्छन्, मतलब पढाइमा मतलब म्याक्सिमम् सरकारीमै पढ्छन् नि त। र कस्तो भनेपछि हाम्रो नेपालको सरकारी स्कुलको मतलब स्थितिहरू किन राम्रो भइरहेको छैन भन्न खोजेको के?
त्यो कुरामा यस्तो छ, जस्तै हामीले हाम्रो काठमाडौँमै मात्रै हेऱ्यौँ भने यहाँ 91वटा स्कुल्सहरू छन्, गभर्मेन्ट स्कुलहरू। अनि कुनै स्कुलमा चाहिँ 50जना मात्रै बच्चा छ, कुनै स्कुलमा चाहिँ 500जना बच्चा छ, कतै हजारवटा होला। अनि त्यो चिजहरूलाई चाहिँ कम्बाइन गरेर बरु 30वटा 40वटा स्कुल मात्रै बनाउने, तर त्यसको एजुकेसन सिस्टमलाई चाहिँ माथि लान सकिन्छ। त्यसको लागि चाहिँ टिचर्सहरूलाई हामीले राम्रो राम्रो ठाउँमा ट्रेनिङ दिन सक्यौँ, जस्तै टोकियो, युरोप, अमेरिकामा ट्रेन गरेर ल्याएर उहाँहरूलाई बच्चाहरूसँग कसरी कम्युनिकेट गर्ने, कसरी बच्चाहरूलाई एजुकेसन, रियल एजुकेसन, रियल ज्ञान चाहिँ कसरी दिने भन्ने कुराहरू सिकाउन सकियो भने चाहिँ त्यसलाई चाहिँ एउटा पूर्वाधार पनि विकास गर्दै गएर त्यहाँको एजुकेसन सिस्टम राम्रै गरेर राम्रो विकास गर्दै गयौँ भने चाहिँ त्यो चिजलाई चाहिँ सुधार गर्न सकिन्छ जस्तो लाग्छ। Thank you.
Hello दाइ, नमस्ते। मेरो नाम चाहिँ रविन सोझा होइन, म एसएम कलेजबाट।
नमस्ते।
मेरो चाहिँ तपाईँसँग एउटा क्वेसन के भनेपछि, मैले सुने तपाईँ काठमाडौँको मेयरमा उठ्दै हुनुहुन्छ र तपाईँसँग एउटा तपाईँलाई सहयोग र समर्थन गर्नुभन्दा पहिला एउटा शर्त गर्न चाहन्छु, किनकि म एउटा 18 वर्ष कटेको नेपाली नागरिक हो होइन।
हजुर।
त्यही भएर म एउटा कुरा के भन्न चाहन्छु भनेपछि, हाम्रो नेपालमा पढाइ त हुन्छ होइन, एउटा प्योर सब्जेक्ट बचेको साइन्स थियो, त्यसमा पनि सामाजिक ल्याएर त्यसलाई पनि बिगारिदियो होइन।
IT पढ्छु, आइटीमा सोसियोलोजी पढ्छु, के का लागि? के काम? म प्र्याक्टिकल मैले गर्नुपर्ने प्र्याक्टिकल सब्जेक्ट हो। मेरो कलेजमा प्र्याक्टिकल सब्जेक्ट मेरो मात्रै होइन, 90% कलेजमा प्र्याक्टिकल 5% नै हुन्न। अनि हामी काठमाडौँ उपत्यका भनेको राजधानीमा बस्ने विद्यार्थीहरू हो र हामी विद्यार्थीहरू राजधानीको विद्यार्थीको अवस्था यो छ कि प्रविधि जस्तो सब्जेक्ट पढेर प्र्याक्टिकल अलिकति पनि गर्न पाउँदैन भनेपछि त्यो विद्यार्थीले दोस्रो दिन गएर देशको जनशक्ति कसरी बन्ने, दक्ष कसरी बन्ने? अनि अर्को कुरा कस्तो छ भनेपछि सरकारी कलेजका विद्यार्थीहरू फी कम तिर्छन्, टिचरहरू मस्त तरिकाले तलब लिन्छन्, गएर सुत्दिन्छन्। त्यो निराकरण मेयरबाट हुनुपर्छ कि पर्दैन? विद्यासुन्दर शाक्यज्यूबाट हुनुपर्छ कि पर्दैन? त्यो भएको छैन। यदि तपाईँ मेयर हुनुहुन चाहनुहुन्छ भने हामीले समर्थन गर्नुपर्छ भने हाम्रा पीडाहरू तपाईँले निराकरण गर्नुहुन्छ कि हुँदैन? यो प्रश्न हो। Thank you sir.
धन्यवाद। जवाब चाहिँ त्यस्तै चर्को स्वरमा दिउँ कि बिस्तारै बोल्दा हुन्छ? यो कुरा एकदमै एकदमै राम्रो कुरा गर्नुभयो होइन। हामीले पनि सोध्छौँ, हाम्रो सिभिल इन्जिनियरिङमा चाहिँ तपाईँलाई 56वटा सब्जेक्टहरू पढाउँथ्यो, मलाई पनि सोसियोलोजी पढाइएको थियो। तर कहिलेकाहीँ चाहिँ कस्तो कुरा हुन्छ भन्दाखेरि त्यो सब्जेक्टहरूले केही न केही सिकाएको हुन्छ। अघि पनि मैले भने, हामीले पढ्ने डिग्रीभन्दा बाहेकको ज्ञान किन लिनुपर्छ भन्दाखेरि तपाईँ कुनै पनि फिल्डमा अगाडि जानुभयो भने त्यो सबै कुरा काम लाग्छ, तर डिरेक्टली काम लागेको हुँदैन, इन्डिरेक्टली रूपमा काम लागिरहेको हुन्छ। अस्ति एउटाले मलाई भन्दै हुनुहुन्थ्यो, हामीलाई इन्टिग्रेसन डेरिभेटिभ किन पढायो त भन्दाखेरि, अनि ऊ त्यो पोखरी हेर्नु, त्यो पोखरी रेक्टेङ्गुलर सेपको पनि छैन होइन, त्यो सर्कुलर पनि छैन, त्यसको सेप इरेगुलर छ भने त्यसको लागि त तपाईँले इन्टिग्रेसन डेरिभेटिभ गर्नु पऱ्यो नि त भन्ने त्यो सानसानो कुराहरूमा युज हुन्छ होइन। सोसियोलोजी कुरा जस्तै मैले पनि सोसियोलोजी किन पढेँ, तपाईँले किन पढ्नुभयो भन्दाखेरि तपाईँसँग अहिले म सोसियल हुन पाएको छु नि त, त्यो सोसियोलोजीको ज्ञान होला नि त। मोरल साइन्सहरू, सोसियोलोजीहरू, एक्स्ट्रा सब्जेक्टहरू चाहिँ किन राखिन्छ भन्दाखेरि मान्छेमा चाहिँ बहुआयामिक विकास होस् भन्नलाई हो। अनि यो प्र्याक्टिकल भन्नुभएको चाहिँ हाम्रो पनि एजेन्डामा के छ भन्दाखेरि हप्तामा एक दिन चाहिँ विद्यार्थीले आफ्नो कोर्स बाहेकको कुराहरू पढ्न पाउनु पर्यो। जस्तै तपाईँलाई म्युजिसियन बन्नु मन छ भने तपाईँले त्यो दिनभरि म्युजिक सिक्न पाउनुभयो, तपाईँलाई स्विमिङ सिक्न मन छ भने स्विमिङ गर्न पाउनुभयो, अथवा तपाईँलाई खेतीपाती सिक्न मन छ भने खेतीपाती सिक्न पाउनुभयो। त्यो सबै एउटा एजुकेसन सिस्टम चाहिँ हप्ताको एक दिन एटलिस्ट हामीले राखेर त्यही क्षेत्रको विज्ञहरूलाई ल्याएर हामीले पढाउन सक्यो भने चाहिँ त्यो पुरा हुन्छ जस्तो लाग्छ मलाई। Thank you. ल अब एउटा लास्ट लिउँ है त।
Mic check, mic check. नमस्ते दाइ, मेरो नाम सौरभ देवान।
नमस्ते नमस्ते,
म पनि ऱ्याप फिल्डमा लागेको छु अनि स्टेज नेम चाहिँ जिरो हो। मेरो एउटा क्वेसन चाहिँ, अब हजुर पहिला अब मेयरको क्यान्डिडेट हुनु अगाडि ऱ्यापर हुनुहुन्थ्यो। सो अब हजुर इनकेस if election जितेर मेयर हुनुभयो भने तपाईँ यो ऱ्याप करियर र आफ्नो मेयरको करियर चाहिँ कसरी अगाडि लानुहुन्छ भनेर क्वेसन गर्नु थियो मलाई।
thank you thank you. यसो होइन, म्युजिक भनेको कस्तो कुरा हुन्छ भन्दाखेरि तपाईँले अरू म्युजिसियनहरूलाई पनि भेट्नुभयो भने के थाहा हुन्छ भन्दाखेरि म्युजिक भनेको सोलमा बसेको चिज हुन्छ, त्यसलाई कहिले पनि छोडेर छोड्न सकिँदैन, बोकेर लान सकिँदैन, त्यो सधैँ आफैसँग हुन्छ, आफ्नो आत्मामा बसेको चिज हो। अनि यो कुरालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेयर भन्ने पोस्ट भनेको त्यो सधैँ त्यो राजनीति गर्ने अथवा के काम गरेर बस्ने चिज होइन नि त। मेयरको पनि त बिदाको दिन हुन्छ होला नि त होइन, मेयरले पनि त छुट्टी पाउँछ होला। अनि त्यो छुट्टीको दिनहरूमा मैले गीत रेकर्ड गर्न पाउनु पर्यो, मैले गीत गाउन पाउनु पर्यो होइन। मेयर भनेको त त्यस्तो होस् न होइन। तपाईँको मेयर अबको काठमाडौँको मेयर कस्तो होस् भन्दाखेरि तपाईँले बेलुका 5 बजे पछाडि 7 बजे 8 बजे लाउन्जमा पबमा तपाईँसँग बियर खाएर बसोस् न होइन, त्यस्तो नै हुन्छ। अनि यो कुराहरूलाई चाहिँ अब बिस्तारै हामीले यो पुरानो कुराहरूलाई चाहिँ चेन्ज गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई है। Thank you thank you. ल अब धेरै कुरा गरियो होइन, खास अब अघि उहाँले भन्नुभयो जस्तै खास म्युजिक फिल्डको मान्छे कुरा गर्न आए जस्तो होला। मैले आज ट्र्याक लगाएको छैन, मेरो छोटो मेरो अकपेला आस्तिक गीतको सुनाउँछु है त तपाईँहरूलाई। भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान निराश छन् फुलका थुङ्गा, झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ, दानमा रोपनी छ डोको भरि हिरा मोती मुङ्गा, कानमा बुझो राखी जुठो माथि सुत्नेले के सुन्छ, उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति, बिचरा एक्लो मानवता देवता 33 कोटी, आफ्नो क्षमता रमिता जीवन बोकी, ठोकी कोसी आफ्नो भाग्य जिन्दगी सकाउने हो कि? गरिबीलाई दरिद्री अबला महिला बोक्सी भन्ने तिम्रो धर्म मर्म कोट्याउने छुरा घोपी, लत्याउने सानो सोची शक्ति पैसा भक्ति भोगी, त्रिलोकका बेरोजगार व्यापार गर्नलाई जोगी, परलोकका यी दलाल हलाल पशुको खोजी रोजी पाखण्डीको आश विश्वास गर्दिन ढोङ्गी सोची शास्ति भो नास्तिक तिम्रो समाजको रोगी हुँ। Thank you.